एमाजोन प्राइम लिएको है, प्राइम भिडियो भनौँ न, एड मात्रै आउँछ क्या। यो चाहिँ हाम्रो डाइनिङ टेबल अहिलेलाई।
सिलाइसक्यो सबै, अब मिठो।
हेर न, देखाएको यो colour.
So handsome. I miss you so much.
I miss you more.
आँखा शून्य हो कि के हो या? चस्मा लगायो भने राम्रो देख्छ कि। तेनु काला चस्मा जच्दा ए जच्दा गोरे मुखडे पे। Good morning. बिहान हो बल्ल मेरो गुड मर्निङ भयो, 9 बज्यो होला सायद, होइन? अनि आज बिहान उठ्न साथ म भोलि भ्लग गर्छु, मर्निङमा भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ, होइन? अघि हो म उठेको, बट मोबाइलमा स्क्रोल गरिरहेको थिएँ क्या, कमेन्टहरू हेरिरहेको थिएँ म। सप्तीमा स्कर्ट लगाएको भिडियो फेसबुकमा बेबीले राखेको थियो, सो हेरेको थिएँ। ओ my God, डिटेक्टिभ्सहरू जता त्यो कतिजनाले कति छोटो रे इन्च पनि भन्दिनँ मलाई लुगामा कत्रो लाउने भनेर सोचिरहेको थिएँ क्या। त्यो कमेन्टहरू गरेँ, हेरेँ, होइन, कति रिस उठ्छ क्या बेला बेलामा। So it's my lazy morning है। अब म उठ्नुभन्दा अगाडि चाहिँ खाइहालेँ मैले कमेन्टको ब्रेकफास्ट। अब चाहिँ म पानी खान्छु, त्यसपछि हाम्रो दिन सुरु हुन्छ। आज म भिडियो बनाउँछु, सायद एडिटिङ गर्न सिक्छु, सिकिरहेको छु, आधा आधा बिर्सिन्छु, त्यो अल्छी छु म, यति झ्याउ लाग्छ मलाई, don't ask. Anyways, कति एनिवेज भन्छु है म। हिजो चाहिँ पुरा टिकटक बनाउँदै दिन गयो कि फाइनली तुम यो भन्नु पनि मेरो यो कपाल टुक्रेर टुक्रेर यहाँ त म चिन्नु लायक के हो, कपाल टुक्रेर बिजोग भइसक्यो। कसरी कपाल आँखा शून्य हो कि के हो या? चस्मा लगायो भने राम्रो देख्छ कि। तेनु काला चस्मा जच्दा ए जच्दा गोरे मुखडे पे। पहिला के होइन, म जहिले रातिमा चाहिँ मलाई निद्रा लागेन भने के हुन्छ भने म चाहिँ भ्लग बनाउँदाखेरि म यो यो टपिकमा बोल्छु, यो यो गर्छु भन्छु, तर म बिर्सिन्छु। 9:10 भयो ठ्याक्क, 9 बजेर 11 मिनट गयो हाम्रो नेपालमा, I mean यहाँ हाम्रो अमेरिकामा। अब म पानी खान्छु, कतिचोटि भन्छ कि अहिलेसम्म खाएको छैन, पानी खान्छु, त्यसपछि ओट्स खान्छु। कतिजनालाई ओट्स मिठो लाग्छ, कतिजनालाई लाग्दैन, तर त्यो ओट्सको प्यानकेक चाहिँ मिठो हुँदो रहेछ, जुन मैले एक दिन बनाएको थिएँ, हल्का डढेको थियो, स्टिल मिठो हुन्छ, ट्राई गर्नु होला। बनाना हालेर खानु बनाना प्यानकेक, स्ट्रबेरी हालेर खानु स्ट्रबेरी प्यानकेक, सबै प्यानकेक हुन्छ। अनि यो चाहिँ मैले नेपालबाटै किनेर ल्याएको सर्ट छ होइन, वहीँ किनेको थिएँ म, तर त्यहाँ हुन्छ नि सबै आन्टीहरूले ओहो कस्तो छोटो लगाएको भनेर भन्नुहुन्छ भनेर मैले यहीँ लिएर आएको कि यहाँ ल्याएर लाउँछु भनेर होइन। ए अनि साँच्ची है, कतिजनाले हेर्नुभयो त्यो सिरिज जुन मैले भनेको थिएँ I will find you भन्नेवाला, दामी चाहिँ हेर्नु होला र। अनि कुनै अरू सिरिज छ भने पनि मलाई सजेस्ट गर्नु होला, किनभने म एकदम बेरोजगार भएर बसिरहेको छु, त्यति पनि भन्न मिल्दैन, हल्का एडिटिङ म सिकिरहेको छु अनि यस भ्लग पनि गर्न सिकिरहेको छु मैले, होइन? होइन त, यो कोठामा कहिले सामान आएर भरिभराक हुन्छ होला भन्ने भइसक्यो। अब आउँछ छिट्टै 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 है त। के म अमेरिका आएर दुब्लाएको हो त? हुन त म कहिले नै मोटो थिएँ र भन्नुहुन्छ होला फेरि कमेन्टमा। मेरो बेबीले चाहिँ फेरि जहिले मलाई बेबी तिमी कस्तो खाना नपाएको जस्तो छौ के, तिमी अलिकति मोटाउ भन्ने होइन। तर ठिक छ नि, रोग नलागोस् होइन, अनि मुख अलिकति खाइलाग्दो होस्, त्यो त it's fit and fine. एउटा पानी खाँदाखेरि एउटा कुरा सम्झेँ कि जसले चाहिँ पानीको परख जाने हुन्छ नि, लाइक यो पानी सबै पानीको स्वाद एउटै हुँदैन कि, कुनै अलिक नमिठो, कुनै अलिक खल्लो, कुनै वाल्ले, कुनै अलिक टर्रो टर्रो हुन्छ। यो एउटा पानी चाहिँ अलिकति कस्तो नमिठोवाला थियो, सुरुमा खाएकोवाला चाहिँ मिठो थियो नेपालकै जस्तो, यो चाहिँ अलिक नमिठोवाला पानी थियो। सो यस म पानी खाँदैछु, हाइड्रेट योरसेल्फ। अनि बिहान उठ्न साथ फेसबुकमा कमेन्ट पढिसकेपछि मेरो अर्को काम हुन्छ घरमा बोल्ने। मेरो मुटु यहीँ भए पनि मुटुमा बस्ने मान्छेहरू संसारको विभिन्न ठाउँमा छरिएर बसेका छन्। सो एभ्री डे बिहान म टाइम उहाँहरूलाई दिन्छु। अहिले चाहिँ मेरो मम्मीको पालो आएको छ। मम्मी हाई भन्नु। हाई। ल अब एकछिन मम्मीसँग बोल्छु, त्यसपछि घरमा बोल्छु, त्यसपछि भाइसँग बोल्छु, कजन्सहरूसँग बोल्छु, सबजनासँग बोल्छु, अनि 11-12 त बजिहाल्छ। अनि हामी ट्र्याक गरौँ पहिला आफूलाई। ओके ओके, सो ट्र्याक गरौँ आफूलाई अनि खरबुजा खाम। माइक अन नगरी लाग्यो। यस्तो तालले जिन्दगी कट्छ त, माइक अन नगरी।
बोलेको बोले बोलेको बोले बोलेको बोले गर्ने। अँ न, अब भयो होला। त्यसपछि ओट्स खाने, जुन मलाई मिठो लाग्दैन, तर त्यसमा अलिकति फ्रुट्स हाल्छु अनि अलिकति यति भए पनि मिठो बनाउने ट्राई गर्छु म। ब्रेकफास्ट गर्छु होइन। दुध छ यहाँ, इज दुध, मिल्क। अनि खरबुजा चाहिँ यति मात्र बाँकी हुनुहुन्छ हाम्रो प्यारो खरबुजा। खरबुजा र ओट्स बनाउनु पर्ला आजको मेनुमा। स्मृतिको भान्साघरमा आज त्यति नै छ, हेल्दी हेल्दी छ होइन। यो डिसवासर छ होइन मेरोमा, यहाँ चाहिँ डिसवासर छ नि। अब सो एक्साइटेड, ए भाँडा माझ्नु पर्दैन, डिसवासर छ, याहु याहु। तर हामी त दुईजना मात्र छौँ, भाँडा त थोरै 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 हुन्छ त्यही पनि। अनि म थोरै चाहिँ के राख्ने, दुइटामा आफै माझ्छु भनेर माझिरहेको थिएँ। एक दिन चाहिँ लास्टै भयो, डिसवासर चाहिँ युजै गर्नु पऱ्यो भनेर एक दिन चाहिँ ढुट्टो लाएर त्यसलाई यहाँ धारोमा पखाली। हामीसँग त्यो डिसवासरवाला ऊ चाहिँ थिएन क्या, ल्याएको थिएन, किनभने युजै गर्नु परेको थिएन, ल्याएको थिएन। अनि ढुट्टो यहाँ मसँग त्यो बियो बियो हुन्छ नि नर्मल भाँडा माझ्ने यो जेल चाहिँ थियो क्या, प्रिल जस्तो होइन। अनि राख्दै पनि हुन्छ होला भन्ठानेर अनि पुरा थालसाल पखालेर डिसवासर खोलेर सुमाडुकटुक गर्दै मिलाउँदै 10 मिनट लाग्यो क्या मलाई त्यहाँ राख्नलाई त्यो भाँडा होइन। त्यसपछि बेबीलाई मैले बेबी अब यो राखौँ त भनेर भने, होइन पहिला चेक गर्नुपर्छ भनेर, because it's extra extra careful होइन। त्यसपछि ल म हेर्छु अनि त्यसपछि राखौँ न त भनेर यस्तो हेरेको त, please don't use any dish washing machine अरे। मलाई कति पिर पऱ्यो होला नि, फेरि त्यो भाँडा सबै निकालेर ड्वाइँ ड्वाइँ यही डिसवासरले भाँडा माझ्नु पऱ्यो। खैर त्यसपछि हामीले डिसवासिङ त्यो सोप ल्याएको छैनौँ होइन, एक दिन ल्याउँछु अनि त्यसपछि यसमा सब भाँडा स्वाइँ स्वाइँ मेसिनलाई माझ्न लाउँछु। त्यतिन्जेलसम्म यही डिसवासर युज गर्नुपर्छ। कति चटकी भन्नुहुन्छ होला है, के गर्नु, एक्लै भएपछि एक्लै बोल्न पऱ्यो, यस्तै छ जिन्दगी, क्या हेर्नु। मेरो कतिजनालाई थाहा छ छैन, मेरो मम ड्याडको घर, I mean मेरो ओरिजिन चाहिँ स्याङ्जा हो होइन, तर जाली चाहिँ छैन फेरि है। मेरो मम ड्याडी हुनुहुन्थ्यो सो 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 स्विट। अनि त्यसपछि उतातिरको भाषा हुन्छ कि मलाई कस्तो मजा लाग्छ बोल्न सुन्दाखेरि होइन, के भन्नुहुन्छ। अनि उतातिरको भाषा चाहिँ कस्तो हुन्छ भने क्यारी क्या हो र, त्यसरी गर्ने हो र, सानो पार न भन्नुहुन्छ कि। दुध तात्दैछ, यसमै म ओट्स हालिहाल्छु। अनि ओट्सको चाहिँ हामीले कति धेरै बट्टाहरू देख्नु भएको छ, यो मम्मीलाई देखाएको मैले होइन, यो मम्मी यत्रो बट्टाहरू छ नि हामीसँग। यहाँ ओट्सको भाँडा हेर्नुहोस् यहाँ कत्रो ठुलो छ, because मेरो बेबीलाई एकदम हेल्दी खानु पर्यो। अनि मलाई चाहिँ ओट्स प्यानकेक लास्टै मिठो लाग्थ्यो, so why not, let's try. एक मुठी है, एक मुठी भएपछि मलाई पुग्छ। यति थपिदिएँ इन केस फेरि मलाई भोक लाग्यो भने फेरि बनाउनु झ्याउ हुन्छ। अब चाहिँ म बनाउँछु त्यसलाई घोटी घोटी, नत्र भिरमा डढ्छ। अस्ति कति दुःख पाएको थिएँ यो डिसवासरले, त्यो डढेर भाँडा। सो मेरो ब्रेकफास्ट रेडी। यसमा स्ट्रबेरी, ब्लुबेरी एन्ड ओट्स। यति खाएपछि म हेल्दी मान्छे हुन्छु, किन यति चिनी चाहिँ हालेको छु। सो my favourite fruit खरबुजा, यस्तो गुलियो छ होइन। पहिला पहिला म खरबुजामा चिनी लगाएर खान्थेँ क्या, गुलियो भएन भने। लास्ट चिनी खाने मान्छे म। सुगर भएको छ र म खान्छु अहिले भन्छु होइन, that's bad स्मृति। अब कम चिनी खाने गर। फेरि बुढेसकालमा तिमीले मिठो मिठो खानेकुरा खानै पाएनौ सुगर भएर भने के गर्छौ? Welcome back. Welcome back home.
Welcome back. I missed you.
के ल्याइदियो मलाई खानेकुरा?
म चाहिँ क्यान्टिनबाट अलिअलि सामान लिएर आइदिन्छु कि स्मृतिलाई।
खै?
एक्लै खानै मन लाग्दैन।
मलाई यति धेरै त्यो कोल्ड ड्रिङ्कहरू खान मन लागिरहेको थियो कि आज।
हो, मैले तिमीलाई के के ल्याएको थाहा छ?
Thank you. के के
कोक ल्याइदिएको छु, पेप्सी ल्याइदिएको छु, अनि सर्ली टेम्पल ल्याइदिएको छु।
भयो भर्खर? सर्ली टेम्पल भनेको के? हाम्रो त्यो मकटेल थियो है।
हो, यसमा क्यानमा पाउँदो रहेछ क्या, त्यही भएर।
ऊ माइक खोल्न बिर्सिएँ।
ठिक छ, केही छैन, नो वरिज।
Welcome home.
के भएछ Match? हार्यो अर्जेन्टिना?
इङ्ल्यान्डले एक हानिदिइसक्यो।
हान्यो इङ्ल्यान्डले एक हान्ने चाहिँ हार्छ।
यस्तो गोल हान्न लाग्यो, अर्जेन्टिना कुदाउँदै कुदाउँदै लैसकेको थियो, ड्याममा एउटा आएर बल फत्तै उतातिर फालिदियो।
ए अर्जेन्टिनाले हान आँटे? त्यो यहाँ बनाउन आएको रहेछ त भनेन।
अर्जेन्टिना। अघि आएको थियो अनि भन्दै थियो, "Tell doctor to have some patience" भन्दै।
म यहाँ एउटा के एउटा त्यो बनाउनै बाँकी रहेछ हामी सर्दाखेरि।
ओके, सामान आयो हाम्रो।
अन गरिदियो, त्यहाँबाट आयो, अन गरिदिइहाल।
खुल्छ अब। वालमार्टले चाहिँ माथि नै ल्याइदिन्छ। मैले भनेको थिएँ नि, स्याम्सले माथि नै ल्याइदिन्छ कि।
ए हो, कसले मान्छे चाहियो ढोका।
ल अब म त्यो अन गरिदिने मान्छे चाहिँ नत्र भने फेरि बाहिरै राखिदिन्छु। कति राम्रो देखिन्छ है यो लुगा मेरो बेबीलाई।
हो, यो मैले हस्पिटलबाट लिएको।
कति राम्रो देखिन्छ।
कस्तो देखाएको छ? राम्रो देखाएको छ यो colour.
So handsome, so handsome. I miss you so much.
I miss you more.
ल है त, म्याच हेर्ने, खाना बनाउने, सब गर्ने।
थकै लाग्यो यसै लगाउँछ, गर्मी भइसक्यो।
म मेरो बेबीलाई अब म मिठो मिठो खाना बनाएर खुवाउँछु। भिडियो त मैले हटाउन भने, यो स्कर्ट त ठिकै छ है भनेर भने क्या मैले, होइन।
आफै भने
अनि बाबुले स्कर्ट त राम्रो देखेछ, त्यत्तिको केही हुन्न भन्छ। नानुलाई त्यस्तै स्कर्ट किन न तिमीले पनि भन्छु। नानु उहाँ स्कर्ट खोजेर भइरहेको छ अनलाइन।
जिस्काएर भन्छ होला मामुले।
होइन, साँच्ची म मामु
उसलाई फेरि अस्ति एउटा भिडियो चाहिँ त्यो के थियो, एउटा ड्रेसवाला थियो, अनि त्यो चाहिँ सबै कमेन्ट उसले चाहिँ टोलरेट गर्दैन क्या कमेन्टहरू।
स्वाद अनुसार
मलाई चाहिँ जसले जे भन्ने जिन्दगीको बालै लाग्दैन, उसले चाहिँ टोलरेट गर्दैन। अनि त्यसले भनेर उसले त्यो भनेर अनि मैले फेसबुकबाट हटाइदिएको थिएँ। अनि हिजो डान्सको भिडियोमा पनि अलिकति कमेन्ट
थोरै चिनी भनेको जहिले चिनी चाहिँ सबै त्यो हुन्छ नि हजुरको स्वाद नुन कागती अरू सबै टक्क ब्यालेन्स भएको
दुई चारवटा अलि उसलाई चित्त दुख्ने खालको आएको थियो। ऊ फेरि कमेन्ट रिप्लाई गरेर बस्छ, पुरै नराम्रा कमेन्ट।
चिनी हाल्यो भने चाहिँ
अनि मामुले त मामुलाई चित्त बुझाएको छ सासूलाई, अरूलाई के मतलब भन्छ।
सधैँ ब्यालेन्समा हुन्छ, एक चम्चा छोटो
लुगाले केही गर्दैन कि, लुगाले मान्छेको केही नाप्दैन। मैले जिन्दगीमा सिकेको कुरा चाहिँ, म सानोमा एकदम कपाल पाल्न खोज्थेँ, अनि स्कुल कलेजतिर चाहिँ मलाई कपाल काट्न एकदम फोर्स गरिन्थ्यो होइन।
कति ठुलो लिएर आएको, कति ठुलो लिएर आएको।
म कपाल पाल्न खोज्थेँ एकदम, म एकदम कपाल पाल्ने, रङ्गाउने, ठुलो बनाउने होइन।
कडी मिठो लाग्छ नि त बेबीलाई, दही
तर पनि ल त्यो गरेर पनि त म ठाउँमा पुगेछु नि त, त्यसले म्याटर गर्दैन के। हामी त्यो सानसानो कुरामा अल्झेर बस्न हुन्न भन्छु म चाहिँ। अनि त्यही भएर
हो, मैले त्यही भनिदिएको, कति मान्छेलाई थाहा हुँदैन नि त, सानो सानो कुरामा अल्झिनु हुन्न भने त्यही भनिदिएको मात्र हो मैले।
होइन, सबैजना म हुँदैनन् नि त। हामी सानसानो कुरामा अल्झेर बस्न खोज्यौँ भने नि हामी कहिले जिन्दगीमा ठुल्ठुलो कुरा सोच्नै पाउँदैनौँ क्या। फलानाले के लायो, फलानाले के खायो, फलानाले के बोल्यो भनेर हाम्रो दिमागमा बस्यो भने नि हामी नयाँ नयाँ ठुल्ठुला प्रगतिका कुरा र आइडियाज बिग टक गर्न सक्दैनौँ जस्तो लाग्छ क्या। र मलाई चाहिँ ड्याम जसले जेसुकै गर गर, म पनि आफ्नो गर्छु, तिमी पनि आफ्नो गर, अरू मलाई मतलबको कुरा भएन भन्छु कि म उसलाई, बहिनीलाई, सबलाई म जेसुकै गर्नु छ गर, मेरो आफ्नो जिन्दगीमा ठुल्ठुला आफ्ना सोच छन्, कुरा छन्, काम छन्, म त्यतातिर हुन्छु, जे मलाई त्यही गर भन्छु। कहाँ गयो यो सामान खोल्नु पर्ने? चक्कु चाहिन्छ यहाँ, कैँची ल्याएको छु, कैँचीले खोलौँ न। कैँची ल्याएपछि त चक्कु खोल्न भएन नि त।
कति ठुलो लिएर आएको, कति ठुलो लिएर आएको
के ठुलो
दही। कडी मिठो पकौडा खाने दही
यहाँ अहिले बोल्या कि त्यहाँभित्र बोल्या? ए म त अहिले बोलेको थिएँ, दुइटा स्मृति बोले जस्तो फेरि हुने कि। अनबक्सिङ हानौँ नि त होइन।
खै भाँडा खाइन, म सफा गरिदिन्छु भाँडा, यही एउटा भाँडा छैन।
पानी पनि अर्डर गरियो, यहाँ पानी बोक्न झ्याउ, अनि त्यही भएर अर्डर गरिदियो भने चाहिँ माथिसम्मै पानी ल्याइदिन्छ नि त।
सबभन्दा झ्याउ त यही भिडियो हेर्दै के नराम्रो छ उडाउने नै हो रहेछ।
हजुर हजुर,
सबभन्दा झ्याउ त यही हो रहेछ, हेर्दै डिलिट गर्दै काम।
के हो रहेछ? म कति गर्थेँ, मैले 10 वर्ष गरेँ कि। मान्छेले मलाई सोध्छन् होइन कति भयो तपाईँले गरे होइन, मैले 10 वर्ष भयो यार भिडियो बनाएको। ल यो चाहिँ हाम्रो बाथरुममा राख्ने म्याट हो,
कस्तो सेतो सेतो रहेछ त,
ग्रे र सेतो मिक्स हो नि त।
मैले हेर्दा त ग्रे मात्र थियो।
अनि ठुलोवाला हो यो त।
ए धुन मिल्छ कि नै त यो?
वासेबल हो, मैले हेरेको थिएँ, मेसिन वासेबल हो। यो चाहिँ कमोडको छेउमा राख्ने भयो, यो चाहिँ यता बाथटबको छेउमा। यो ठुलै छ, यो सानोवाला पनि थियो बेबी, ठुलैवाला होइन, मजाले सबै कभर होस् न भनेर लिएर आएको। यो बाथटब भयो, बाथटबको छेउमा, यो चाहिँ कमोडको अगाडि राखेर आइहाल्छु।
यो खासमा चाहिँ के भन्दाखेरि बाथरुम चाहिँ यो भिजा भन्नाले नुहाएर बाथरुमबाट बाहिर निस्क्यो, बाथरुम भिज्छ नि त, चिसो हुन्छ, त्यही भएर त्यति गरेपछि त अनि डाइनिङ टेबल नआउन्जेललाई यो कार्टुनहरू चाहिँ हामीलाई खानालाई भएको छ, हो कि बेबी?
गरौँ, अनि त्यसपछि त्यो बेलासम्म चाहिँ म एडिट गर्छु अलिकति। सिकागो जाने भनेको ढिलो भइसक्यो।
ओहो, यो चाहिँ मेरो फुड स्टोरेज कन्टेनर भनौँ न, खाना लिएर जानलाई अथवा केही लानलाई कन्टेनर हो, सिसाको। ठिक्क रहेछ, हेर त यो। ओ धन्न सानोवाला मगाएन छ, 35 वाजवाला आउन्सवाला ठिकै रहेछ।
अपलोडमा राखिदिन्छु।
ल यो चाहिँ दुइटा चाहिँ के, अरू चाहिँ यहीँ राख्ने है बेबी, अरू चाहिँ पछि यो फुट्यो अथवा त्यो गऱ्यो भने चाहिन्छ, अहिले नझिकौँ सबै है। औ बिजी भइछ एडिट गर्नलाई। हेर त बेबु, यता हेर न, अहिले चाहिँ
कार्टुनमा चाहिँ किन राख्ने तिमी?
दुइटा मात्रै झिक्छु, अरू किन राख्ने?
हो, त्यसको त्यो फर्मसम राख्दैन, साङ्ला बस्छ त्यस्तोमा।
त्यसो यो सिसा यो मात्रै राखिदिन्छु, सबै निकालेर यो मात्रै राखिदिन्छु है त।
ल सिसा राख्ने छ त स्पेस त्यहाँ।
मैले 5वटा कम। हँ कहाँ?
सिसा राख्ने ठाउँ छ त, कार्टुनै राख्नु पर्दैन नि।
ल ल ठिक छ, कार्टुनमा राखौँ,
त्यो बेलासम्म चाहिँ म एडिट गर्छु अलिकति। सिकागो जाने भनेको ढिलो भइसक्यो।
यसलाई छुट्टै राखौँ न त, पछि चाहियो भने युज गर्नु। 5वटै मगाइदिएँ कि, फुट्ला ऊ होला चाहिएला होइन। एडिट गर्न सिकेर छु नि त म अलिअलि।
एडिट गर्छु अलिअलि।
लिएर गयो होइन,
सिकागो जाने भनेको ढिलो भइसक्यो। बिहान बिहान तपाईँहरू बिहान बिहान आउँछ
अब बस्यो।
ठिक छ,
भिडियो,
त्यो आएको मैले काटिदिएँ
डन।
बिहान बिहान भन्छु।
एमाजोन प्राइम लिएको है, प्राइम भिडियो भनौँ न, एड मात्रै आउँछ क्या।
कि मैले
यो चाहिँ हाम्रो डाइनिङ टेबल अहिलेलाई।
सेलाइसक्यो सबै, अब मिठो हुँदैन।
मिठो हुन्छ तिमीले, ओ मिठो हुन्छ, अब तातो छ नि त त्यो, यहीँ माथि हाल्यो।
सेलाइसक्यो नि त। नुन चाख त पहिला, अनि बल्ल म अरू दिन्छु।
तिम्रो हातमा जादु छ क्या,
नुन चाहिँ किचेङकिङमा यति मिसाउँदै मिसाउँदै हालेछु मैले।
बिस्तारै बिस्तारै छोड्नलाई।
अँ ठिक छ, चक्कै छ है तरकारी त।
मलाई चाहिँ टमाटरको छेक्रा छेक्रा चाहिँ मन पर्दैन कि, मिक्सरमा हालेर उ गर्नुपर्छ। अब सानो मिक्सर किन्नु पर्यो, निन्जाको
निन्जाकै चाहियो।
हालिदेऊ। What is that? अचार।
अँ आलु हामीले ल्याएको कति धेरै ल्याएछौँ कि त्यो आलु हामीले खाएनौँ, अनि त्यो भ्याउन पऱ्यो भनेर अचार बनाएको। आलु मिठो रहन्छ, रातो आलु किन्नु पर्दो रहेछ।
अब हिजो डाइनिङ टेबल अर्डर गरेको छ क्यारे, देखिहाल्नु भयो भिडियोमा। कहिले आउँछ भनेको छ अरे? अगस्तमा आउँछ, जुलाई चलिरहेको छ, अगस्तमा आउँछ, अगस्त 10सम्म आउँछ अरे।
छिटो नै आउन सक्छ होला होइन र?
हो के मजाले क्या, $500को डाइनिङ टेबल सेलमा 170मा पाएको थिएँ, उठाइदिइहालेँ।
त्यस्तो नेपालमा भयो भए चाहिँ मलाई करोडमा आइसक्थ्यो होला। फास्ट गरौँ।
हामी चाहिँ नर्मली त्यहाँ फिल्म हेर्दै खान्छौँ कि। टिभी राख्ने टेबल सबै मगाएको छ, टिभी चाहिँ पछि सेल लाग्यो भने अस्ति किन्नुपर्ने छ,
ब्ल्याक फ्राइडे
अब कुर्न पर्छ जाडो महिनासम्म पुरै। अक्टोबर हो नि ब्ल्याक फ्राइडे हुन्छ, जुलाई अगस्त सेप्टेम्बर अक्टोबर
नोभेम्बरमा हो नि बेबी।
हो। ओ नो,